फोन आउँछ कि सर यसपालि कहाँबाट चाहिँ कुन कुन कहाँ कहाँको टिम आइरहेको छ। यो
हाम्रो कोशी प्रदेशबाट तिनवटा टिम सहभागिता छ। हाम्रो मधेश प्रदेशबाट तिनवटा छ। हाम्रो छिन्नमस्ता एपिएफ हाम्रो मधेश प्रदेशको पनि छ। हाम्रो लोकल आर्मी हाम्रो सर्लाही ब्यारेकका लोकल पनि छ।
10 वर्ष मैले नि यो खेल कार्यक्रम के अरे ल्याइसकेँ। विभिन्न किसिमको चाहिँ के हो त अब खेलको नामाकरण गर्दै जाँदाखेरि अब मेयरहरूले हामीलाई एकदम खुलेर सहयोग गर्न थालेपछि।
अब भाडाको विषयमा, खानपिनको विषयमा होटलमा राख्ने हाम्रो नेपाल सरकारको जुन सुख सुविधा छ त्यो सुख सुविधा हिसाबले हामी व्यवस्थापन गरेको छौँ। यहाँ
सम्पूर्ण स्वागत छ। नमस्ते सुर्खेत अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म दीपिका शर्माको तर्फबाट र यतिखेर हामी भलिबलकै दौरानमा छौँ। भलिबलको लागि सर्लाहीमा रहेको हरिपुर चिताइनमा छौँ हामीहरू चाहिँ अहिले र भोलिदेखि चाहिँ अन्तर प्रदेश स्तरीय चौथो मेयर कप पुरुष तथा महिला भलिबल सुरु हुँदैछ भोलिदेखि र यहाँको व्यवस्थापकीय पाटो र यहाँको भलिबलको र होल के के भइरहेको छ त, खेल र खेलाडी सम्बन्धी र गेम सम्बन्धी के के हुँदैछ त यहाँ
भइरहेछ। हामी विगत 10-12 वर्षदेखि नै यहाँ भलिबल सुरु गरेको छौँ। सुरु गर्दा विभिन्न समस्याहरू भोग्दै गर्दा आजको दिनमा हामी चौथो मेयर कपमासम्म ल्याउन पुगेको छौँ।
हजुर, हजुर त आफू पनि पूर्व राष्ट्रिय खेलाडी, अन्तर्राष्ट्रिय खेलाडी हुनुहुन्छ र आफूले भोग्दै गरेका, आफूले एउटा जुन बिताइरहेको एउटा खेलाडीको जीवन थियो, केही अलिकति त्यसको खोलाइदिनुहोस् न थोरै।
हाम्रो अब चाहिँ म पूर्व राष्ट्रिय भलिबल खेलाडी, म 9 साफ गेम र 11 साफ गेम पनि खेलिसकेको मान्छे हुँ। र यो अहिलेको अवस्था धेरै पहिला हामी खेल्दा एउटा जर्सी, कटु, ट्र्याक सुटको अवस्था गम्भीर थियो, तर अहिले धेरै स्पोन्सरहरू पाइरहेको छ। यसमा हामी खुसी पनि छौँ। हाम्रो भाइ बहिनीहरू भोलिको दिनमा हामीले अहिले बच्चाहरूलाई ड्रेस, ट्र्याक सुटहरू साधारण हिसाबले पनि गर्न सकिन्छ भन्ने अहिले राम्रो छ भलिबलको विषयमा।
र चाहिँ यहाँ जुन यो मधेस प्रदेशको यो सर्लाहीमा, सर्लाही हरिहरपुर सर्लाहीमा चाहिँ जुन यो चौथो मेयर कप हुँदैछ, निकै नै अब पछिल्लो चरणमा चाहिँ मधेस प्रदेशले पनि भलिबल क्षेत्रमा चाहिँ निकै नै फड्को मारेको देखिन्छ र यस प्रतियोगिताको बारेमा चाहिँ जुन यो अन्तर प्रदेश स्तरीय चौथो मेयर कप हुँदैछ यसको बारेमा केही भनिदिनुहोस् न।
हाम्रो यसपालिको हामी अन्तर प्रदेश स्तरीय लगभग 3 वर्ष जति, 3 वर्ष भइसक्यो हामीले अन्तर प्रदेश स्तरीय गराउँदा। हामीले यसपालि हामी चाहिँ विभिन्न प्रदेशलाई सम्पर्क गरेर गर्दा हाम्रो कोशी प्रदेशबाट तिनवटा टिम सहभागिता छ। हाम्रो मधेश प्रदेशबाट तिनवटा छ। हाम्रो छिन्नमस्ता एपिएफ हाम्रो मधेश प्रदेशको पनि छ। हाम्रो लोकल आर्मी हाम्रो सर्लाही ब्यारेकका लोकल पनि छ र यस्तै सिन्धुली पनि छ, बारा जिल्ला पनि छ। यस्तै टिमहरू सहभागिता भएको छ।
र चाहिँ यहाँको यो जुन खेल हुँदैछ होइन, खेलाडीहरूको लागि कस्तो खालको व्यवस्था गर्नुभएको छ यहाँ चाहिँ?
हामीले अब राष्ट्रिय स्तरमा हुने सुख सुविधाहरू जस्तै हामीले अब भाडाको विषयमा, खानपिनको विषयमा होटलमा राख्ने हाम्रो नेपाल सरकारको जुन सुख सुविधा छ त्यो सुख सुविधा हिसाबले हामी व्यवस्थापन गरेको छौँ। यहाँ
हजुर, खाना बस्न र यातायातको सुविधाहरू हजुरहरूले जुन बाहिरबाट आउने खेलाडीहरूलाई चाहिँ व्यवस्थापन गर्नुभएको छ।
एकदम त्यो सबको सङ्कोच मान्नु पर्दैन। हामीले एकदम त्यो नेपाल सरकारको भाडा, खानपिन, बसाइ, होटलमा राख्ने सबै व्यवस्था हामी गरेको छौँ।
हाम्रो जम्मा जम्मी टिम चाहिँ कति भन्नुभयो?
हाम्रो टिम 11वटा टिम छ।
खेल चाहिँ कसरी खेलाइन्छ, नकआउट सिस्टम कि?
हाम्रो खेल चाहिँ नकआउट प्रणालीद्वारा खेलाइनेछ।
हजुर, नकआउटबाट चाहिँ खेल खेलाइन्छ र भोलिदेखि चाहिँ खेल सुचारू रहनेछ।
भोलिदेखि तपाईँको भोलि 2 बजीदेखि उद्घाटन कार्यक्रम छ। उद्घाटन गरेर हामी 5 गतेदेखि निरन्तर रूपमा 8 गतेसम्म, 8 गते फाइनल गर्नेछु भन्ने चाहना छ हाम्रो।
यहाँको प्रथम पुरस्कार चाहिँ
1,05,000 रुपियाँ प्रथम पुरस्कार र दोस्रो पुरस्कार 55,000 रुपियाँ पुरस्कार छ।
हजुर, विधागततर्फ पनि छ।
विकास सबै पोजिसनको सर्वोच्च खेलाडीहरूलाई प्रदान गरिनेछ।
ए एकदमै एकदमै राम्रो, 1,05,000 प्रथम पुरस्कार रहेको छ भने र भोलिदेखि खेल चाहिँ सुरु हुनेछ। भोलि उद्घाटन समारोह चाहिँ 2 बजे रहनेछ र 11 टिमले सहभागिता जनाइसकेको छ। यहाँ चाहिँ राष्ट्रिय स्तरमा खेलिसकेका खेलाडीहरूलाई पनि हामीले देख्न पाउनेछौँ र कोशी प्रदेशबाट 3टा टिम र यहाँको मधेस प्रदेशको 3टा टिम र अरू यहाँ छिन्नमस्ता बाहिनी एपिएफको टोली र चाहिँ यहाँको आर्मी, नेपाल आर्मी पनि, यहाँको यो सर्लाहीको आर्मी पनि यहाँ सहभागिता जनाउनुहुनेछ। र चाहिँ आम खेलप्रेमी दर्शक महानुभावहरूलाई चाहिँ हजुर चाहिँ केन्द्रीय सदस्य र चाहिँ मध्य प्रदेशका महासचिव र यस जुन यो क्लबका हुनुहुन्छ हजुर चाहिँ यो प्रशिक्षक पनि हुनुहुन्छ। यहाँ हजुरले आफ्नो तर्फबाट चाहिँ आम खेलप्रेमी दर्शक महानुभावहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण दर्शकहरूलाई यहाँ चुलो निम्तो दिन खोजेको छु। यो हाम्रो चिताइन मेला ऐतिहासिक मेला, सम्पूर्ण दर्शकहरूलाई यहाँ आई भलिबललाई शोभा बढाइदिनुको लागि हार्दिक अनुरोध गर्दै सम्पूर्णलाई म लक्ष्मीनाथ युवा क्लबबाट र म महासचिव मध्य प्रदेशको महासचिव र भलिबल सङ्घको केन्द्रीय सदस्यको तर्फबाट पनि म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दै यहाँ welcome गर्न चाहन्छु हाम्रो चिताइन।
धेरै धेरै धन्यवाद समयका लागि।
Thank you.
यहाँ यस क्लबका अध्यक्ष हुनुहुन्छ र चाहिँ उहाँसँग हामी यो क्लबको विषयमा केही कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
र अहिले यो जुन अन्तर प्रदेश स्तरीय चौथो मेयर कप, हजुर चौथो यो संस्करणसम्म आइपुग्दासम्म जुन यो क्लबले एउटा निकै नै राम्रो काम गरिरहेको छ, यस क्लबको बारेमा केही बताइदिनुहोस् न।
धन्यवाद। अब यो क्लब भनेको 2050 सालमा स्थापना भएको हो र यो भलिबलको खेल भन्दाखेरि त हामी चौथो भनिरहेछौँ। म 2072 सालदेखि नै अध्यक्षता गरिरहेको छु र चौथो भनिरहनु भएको छ। 10 वर्ष मैले नि यो खेल कार्यक्रम के अरे ल्याइसकेँ। विभिन्न किसिमको चाहिँ के हो त अब खेलको नामाकरण गर्दै जाँदाखेरि अब मेयरहरूले हामीलाई एकदम खुलेर सहयोग गर्न थालेपछि हामीले चाहिँ अब मेयर कप के अरे यो चौथो मेयर कप भनौँ, मेयर कपको स्वरूप दियौँ र यसपालि हामी चौथो मेयर कप चाहिँ यो सञ्चालन गर्न गइरहेको छु। र यो खेलमा धेरै उतार चढाव भयो होइन, तर पछि खेल भनेको अब जस्तो कि अब यहाँको स्थानीयहरूले क्लबका केटाहरूले भलिबल खेलाउने हो केही न केही, तर बुझ्दै जाँदाखेरि यो मेलाका चाहिँ व्यापारीहरूले दाइ तपाईँहरूले किन यो चाँडै सकाइदिनु भयो त, यो डिमान्ड भनेको मेलाको चाहिँ व्यापारीहरूको, अर्को दर्शकहरू जस्तो कहिले पनि मलाई फोन आउँछ कि सर यसपालि कहाँबाट चाहिँ कुन कुन कहाँ कहाँको टिम आइरहेको छ, यो स्थानीय मतलब यहाँ स्थानीय स्तरमा मलाई लाग्छ कि हामीले यो प्रदेशमै भनौँ नि यस्तो ठुलो खेल चाहिँ गराइरहेको छैन। हामी गर्व गर्छौँ लक्ष्मीनाथ युवा क्लब कि यो स्तरका चाहिँ खेल हामीले खेलाउन सफल भएका छौँ र यसपालि त तपाईँहरू पनि आएर हामीलाई सहयोग गरिरहनु भएको छ। तपाईँहरूलाई पनि धेरै धेरै स्वागत धन्यवाद दिउँ। किन भन्दाखेरि यो अझै मिडियामा तपाईँहरू एउटा यो क्षेत्रमा तपाईँहरू विज्ञ होइन, हामी त अब ल्याउँथ्यौँ युट्युबरहरू आउँथ्यो, तर यो जस्तो कि अब गेमको बारेमा केही त्यस्तो अब टेक्निकल होइन प्राविधिक ज्ञानै नभएकाले अलिकति चाहिँ होइन सिस्टमेटिक तपाईँहरूले यो सिस्टम बनाएर कसरी यसलाई चाहिँ अझै संस्थागत र व्यवस्थित लान सकिन्छ त्यो कुराहरू मैले चाहिँ महसुस भइरहेको छ। र यसपालि अझै पनि दर्शकहरूलाई हामीले चाहिँ के भन्छ स्पष्ट र विश्वासी तरिकाले हामीले प्रत्येक वर्ष है लाभै गर्छौँ भन्दाखेरि झन् चाहिँ लाभान्वित हुनेछ र अझै पनि हामीलाई पृष्ठपोषण आउनेछ होइन खेलाडीहरूको। हामीले अब खेल कस्तो हो त्यो त होइन, तर दर्शक र हाम्रा वरिपरिका खेलप्रेमी भलिबल खेलाडीहरूको चाहिँ हामीले पक्कै पनि मन जितेका छौँ जस्तो मैले महसुस गरिरहेको छु।
एकदमै एकदमै राम्रो, एकदमै राम्रो कुरा गर्नुभयो। जुन यो चौथो मेयर कप भए तापनि 2050 सालदेखि चाहिँ तपाईँहरू स्थापना भए लगतै धेरै कुराहरू, धेरै खेलहरू, धेरै यहाँ चाहिँ एउटा कार्यक्रमहरू भइरहँदा यहाँका अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ निकै नै एउटा गर्वको कुरा पनि गर्नुभयो। यहाँ चाहिँ यहाँभरिको यो जुन मध्य प्रदेशमा चाहिँ एकदमै निकै नै राम्रो काम गर्दै हुनुहुन्छ, तपाईँहरूले कार्यक्रम गर्दै हुनुहुन्छ। यसपटक पनि हामी पनि जोडिएका छौँ र हाम्रो तर्फबाट हामीले पनि धेरै सहयोग गर्नेछौँ र मिडियाको तर्फबाट। र चाहिँ यस खेलमा चाहिँ जुन अब तपाईँले क्लबको कुरा गर्नुभयो, लक्ष्मीनाथ क्लबको चाहिँ हजुरले एउटा दुःख सुख पनि गर्नुभयो र आम खेलप्रेमी दर्शक महानुभावलाई भोलिदेखि हुन गइरहेको भलिबल प्रतियोगिताका लागि केही निमन्त्रणा दिन चाहनुहुन्छ?
यो वास्तवमा पक्कै पनि यो मिडिया मार्फत उहाँहरूलाई चाहिँ के निमन्त्रणा गर्न चाहन्छु, आउनुहोस्। यसपालि पनि हामी सौहार्द वातावरणमा एकदम तपाईँहरूले चाहेको जस्तो धेरै गुनासाहरू थियो कि तपाईँको त्यहाँ फिल्ड व्यवस्थापन छैन, यो घेराबार अथवा सानो छ, ठुलो गेम गराउनुहुन्छ, हामीलाई बस्न छिर्न आवश्यक छ। तर यसपालि हामीले एकदम यो फिल्डलाई पनि अलिक विस्तार गरिसकेका छौँ र जो चाहिँ अब के त अब यो अब प्रत्यक्ष आएर होइन हेर्न नपाउनेहरूको लागि हामीले एउटा अब यो युट्युबको माध्यमबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, तर युट्युबको मार्फतबाट त्यो अवश्य पनि त्यो भोलि पर्सि पनि हेर्न सक्नुहुन्छ, तर लाइभ आएर यो खेललाई शोभा बढाइदिनु हुनको लागि तपाईँहरूलाई यो मिडियाबाट र उहाँहरूको सहयोगबाट म तपाईँहरूलाई के त निमन्त्रणा गर्न चाहन्छौँ कि तपाईँहरू आइदिनुहोस्, यो खेललाई सफल बनाइदिनुहोस्, यो चिताइन मेलाको शोभा बढाइदिनुहोस् भन्ने म अपेक्षा राखेको छु। धन्यवाद।
यो चिताइन मेला सँगसँगै यहाँको खेलको रौनक, भलिबलको एउटा क्रेज, नेपालको राष्ट्रिय खेल भलिबललाई चाहिँ हेर्नको लागि नमस्ते सुर्खेत युट्युब च्यानलबाट तपाईँहरूले प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुन्छ भने यहाँ नजिक हुनुभएको आम खेलप्रेमी दर्शक महानुभावहरूले चाहिँ यहाँ आएर निःशुल्क रूपमा चाहिँ यहाँको प्रतियोगिता हेर्न सक्नुहुनेछ र यहाँ चाहिँ राष्ट्रिय तथा राष्ट्रिय स्तरमा नै ख्यातिप्राप्त खेलाडीहरूलाई पनि हामीले यहाँ देख्न पाउँछौँ।
हजुर,
धेरै धेरै धन्यवाद समयका लागि।
ल धन्यवाद, thank you.
Okay.